हेर्नुहोस् साथीहरू, यो दुइटै अर्ग्यानिक हो, एउटा बस्तीको उम्रिने, एउटा चल्ने। तपाईँलाई कुन चाहिँ यो अर्ग्यानिकमा मनपर्छ कमेन्ट चाहिँ छिटो छिटो गरिहाल्नुहोस्। र यो खाएर चाहिँ हाम्रो काम कस्तो हो भन्ने कुरो चाहिँ हामी देखाउँछौँ अहिले काम गरिसकेर है, हेर्दै गर्नुहोस्, खाइसकेर देखाउँछौँ काम हाम्रो। हेलो साथीहरू, हेर्नुहोस् हाम्रो कामहरू यस्तो छ। मान्छे यहाँ दिउँसै फगी लागेको जस्तो भूत छ, भूत। मिस्त्री त सबै भूत जस्तो भएर हेर्नुहोस्।
बुढो भयो, बुढो बुढो
काम हो कि यो के हो?
बुढो भयो ए बुढो।
बिजोक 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 बिजोक। हेर्नुहोस् है, फिनिसिङले गर्दाखेरि चाहिँ यस्तो मान्छेहरू धुलो राउटरको लु त। राउटरको काम हेर्नुहोस् है। हेर्नुहोस्, यो खाँच खोलेको भन्छ होइन यसलाई,
हेलिकप्टर।
लु हेलिकप्टर खाँच खोलाइ कस्तो च्याट्टाइको भयो।
अब खाँच यसले खोल्नुपर्छ यहाँ खाँच
राउटर पनि अलग अलग चलाउनु पर्छ। यो चाहिँ यसले चाहिँ खाँच हो, यो चाहिँ हेलिकप्टर साइडको हो, यो चाहिँ बिचको हो। डिजाइन चाहिँ यसरी खोल्नुपर्छ है साथीहरू। हेर्नुहोस् है, मान्छे हेर्नुहोस् यहाँ, यो बनिसकेको चाहिँ यहाँ छ, यसरी बनिन्छ। यो चाहिँ यो सिलिङको लागि हो, यो माथिको सिलिङको होइन।
सिलिङका लागि। हजुर, सिलिङ
हेर्नुहोस् यहाँ अस्ति लगाइसकेको पनि छौँ। भन्नुहोस् तपाईँहरूलाई पनि यस्तै सिलिङहरू हाल्नु मिस्त्रीको खाँचो छ भने चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ पनि हाम्रो काम हुँदैछ। यो चाहिँ यहाँ बनिँदै पर जाँदैछ है,
यहाँदेखि पर
यहाँदेखि चाहिँ पर बनिँदै जाँदैछ, पर चाहिँ फिनिसिङ हुँदैछ है। बिजोग छ हौ, मिस्त्रीहरू पनि बिजोग छ। भन्नु चाहिँ मिस्त्री कति सजिलो छ, मिस्त्रीले त त्यसै पैसा कमाउँछ पो भन्छ, पैसा कता राख्दै पनि छ पो भन्छ हो। भरे मिस्त्रीको बिजोग त अब दिनमा 6 पल्ट नुहाउँदा पनि मैला गइसक्दैन।
यहाँ मैला दैलाहरू त थाहा छैन है।
यो चाहिँ काठे रन्डा, प्लेन रन्डा होइन,
यो लङ प्लेन
लङ प्लेन हो। हेर्नुहोस् है।
है, इङ्ग्लिसमा चाहिँ यसलाई लङ प्लेन भन्छ, तर नेपालीमा चाहिँ रन्डा भन्छ साथी है। तर यसको नाम चाहिँ अलिक सुहाएन है, यो रन्डा जस्तो लाग्छ तपाईँलाई? कमेन्ट गर्नुहोस् होला, रन्डा नहुनु पर्ने है, किनभने यसले लास्ट फिनिसिङ यसले गर्छ है सिधा। तर यसले सायदै काठ सबैलाई छोएर चाहिँ रन्डा भनेको होला है। तर अलिक नाम चाहिँ सुहाएन है, यो रन्डा नभनौँ यसलाई है, के चाहिँ भनौँ होला, सुहाउँदो बुझ्दा सबैले नाम यसको राख्नुपर्छ होला।
यो बुझ्नुपर्छ, बिकु चामलिङले भने जस्तै बुझ्नुपर्छ कुरो अब होइन,
एकदम कुरा बुझ्नु पऱ्यो।
कुरा बुझ्नु पर्यो।